आज घरमा सबैलाई मनपर्ने आलु पराठा बनाउँदैछु। अनि सुरुमा पाकिसकेको आलु पराठालाई देखाएँ अनि साथमा बाबुलाई पनि खाना दिएँ। अनि सुरुमा मैले पिठो मुछेर ढाकेर राखिसकेँ साथीहरू। अनि त्यसपछि उसिनेको आलु पाकेको छ कि छैन भनेर हेरेँ, हेर्दाखेरि पाकेको रहेछ। अनि सबैलाई एउटा प्लेटमा खनाएर अनि त्यसपछि मैले त्यसलाई चाहिँ बोक्रा छिलेँ। अनि सबै बोक्रा छिलेर भ्याएपछि अनि मैले त्यसलाई चाहिँ प्याज काटेर राखेँ। अनि त्यसपछि नुन, बेसार, मसला राखेर यसलाई मजाले मसिनो हुने गरी मेस गर्दैछु साथीहरू। मजाले जति मसिनो भयो त्यति राम्रो हुन्छ कि रोटी बेल्दाखेरि एकदम राम्रो हुन्छ। अनि मैले चाहिँ परोठाको पिठोको डल्ला पनि बनाएर अनि त्यसमा चाहिँ मसला पनि राखेँ साथीहरू, होइन, आलुको मसला पनि राखेर अनि त्यसलाई चाहिँ मैले बेल्न थालेँ। अनि सुक्खा पिठो लगाएर अनि त्यसपछि मैले चाहिँ बेल्न थालेँ साथीहरू। आलु पराठाहरू को कोलाई मनपर्छ, हजुरहरूलाई मनपर्छ कि नै? हामीलाई त एकदम मनपर्छ अनि बेबीलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर मलाई चाहिँ बनाइदिनु न मामु भनेकी थिइन्। अनि त्यसपछि मैले बनाइदिन थालेँ साथीहरू। अनि सुरुमा एउटा चाहिँ मजाले राम्रोसँग बेलेँ, हेर्नु न कति राम्रो भएको। अनि त्यसपछि मैले तावामा राखेँ। अनि तावामा राखेर अर्को रोटीलाई पनि मसला राखेर फेरि बेल्न थालेँ। अनि त्यसपछि मैले त्यो तावाको रोटीलाई अल्टङ पल्टङ गरेर हल्का राम्रोसँग पाकिसकेपछि मैले घिउ लगाएँ। घिउ लगाएपछि पाकिसकेपछि घिउ लगाउँदा एकदम राम्रो देखिन्छ कि साथीहरू, अनि मिठो पनि हुन्छ, रोटी पनि पाक्छ। अनि यो रोटी हेर्नु न कस्तो राम्रो देखेको। अनि मैले चाहिँ प्लेटमा राखेँ अनि चटनी पनि राखेँ। अनि त्यसपछि थोरै भाँचेर अनि बेबीको लागि चाख्न दिएँ, बेबीले मिठो मानिन्। अनि त्यसपछि मैले प्लेटै लगेर बेबीलाई दिएँ। प्लेटमा दिएको बेबीले चाहिँ मजाले खाइन् कि मिठो भएछ मामु भन्दै खाँदै गरेँ। अनि त्यसपछि फेरि म बाँकी रहेका परोठाहरू बेल्दै राख्दै गरेँ। Thank you for watching. Bye bye video, bye bye.